धेरै कुरो भन्दिनँ, मैले आमाको कसम खाएर चाहिँ यहाँ आएको थिएँ आज। किन भन्दाखेरि अब धेरै जहिले पनि आइरहने मान्छे नआएको देखेर मेरो आमा एकदम चिन्तित हुनुहुन्छ अरे। अब आइसकेको छोरालाई के भन्नु मन छ भने भन्नु।
हो त, सधैँभरि आइरहेको छोरो आज नआउँदाखेरि मलाई कस्तो लाग्यो मलाई हर्षेलाको आँसु आयो मलाई, हर्षेलाको आँसु आयो मलाई।
यो के नि यो के भने होइन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन आमा भन्दा छैन। अरू कुरा भन्नु न, त्यो रुनी धोना कुरै नगर्नु मसँग, रुना धोना हेर्न गर्छ गरेर छुटेको त
अब यतिखेर आएपछि मलाई हर्ष भयो, यो हर्षको आँसु आयो।
ल ढुक्क हुनुहोस् न। त्यही भएर त म आइरहेको छु तपाईँलाई भेट्नु भनेर। उहाँदेखि किन आएको थाहा तपाईँलाई? आँसु नझार्नु है म भनिरहेको छु। ल देखिहाल्नुभयो, मैले उहाँदेखि पुरा भ्लग गरेको छु। मैले मेरो आमालाई भेटेर अब आमा छोराको भालाकुसारी पनि बाँकी नै छ, गर्दै जानेछौँ। भिडियो हेरेर कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला। मेरो चाहिँ फेरि म चाहिँ मेरो आमाको चाहिँ काइँली छोरी बराबरको मान्छे हो कि। अनि बिहान चाहिँ भाइ जाने भनेर चाहिँ मलाई यस्तो लाग्यो, अब काम पनि छ आज जानु होला सायद जस्तो लागिरहेको थियो। बस पार गइसकेपछि मलाई यस्तो मनमा त्यो भएर चाहिँ मेरो आमालाई भेट्नु म आइपुगिसकेको छु। अब भनिदिनु आमा के भन्नु छ तपाईँलाई?
मलाई कति रमाइलो लाग्यो, रमाइलो लागिरहेको थियो, रमाइलो लाग्यो मलाई।
मेरो आमा रुवाएको सुहाउँदैन कि कस्तो सुड्डी होला सेट लरुन किन रुवा चाहिँ किन भन्नु, रुवा चाहिँ किन भने तपाईँ?
हर्षिलाले रुवाए।
ल नाच्दिनु एकचोटि। सो गाइस, मेरो पनि मनले नमानेर चाहिँ म पनि घर लाग्नेवाला छु अब यो 10:30 को गाडीमा। अब हामी उता गएर भेटौँ ल, दाइको गाडी रहेको छ। अब त्यसपछि हामी जाँदैछु है। भन्दै मलाई रोक्नु नि बुढा फेरि है। Let's go. यो गाडीमा म जाँदैछु है गाइस घर। मेरो नि मनले मानेन क्या यहाँ आएपछि हेर लास्ट त्यो भयो। त्यसपछि म जाँदैछु यो बसमा चढेर है त। यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। यसपछि भित्र गएर के के कुरा हुन्छ हामी आफै कुरा गर्नेछौँ भन्दै अब म पनि यो गाडीमा चढ्नेवाला छु। यतिखेर ठ्याक्कै 10:30 भइसकेको अवस्था छ। झोला सोला बोकेर चाहिँ म पनि घर लागिसकेको छु मेरो आमा भेट्नको लागि। गाइस तपाईँहरू पनि आउनु होला गाउँमा, बवाल रमाइलो हान्नुपर्छ है त यसपालि।
काठमाडौँ थाती छरे ढिक्रे नर्जा मर्दुम। ल नर्जा मर्दुम न्यू एप्पल डिलक्स।
देखिसक्नु भएको छ तपाईँहरूले यो एप्पल डिलक्स चाहिँ अब यहाँबाट नर्जाको लागि हुँदैछ गाइस। तपाईँहरूले भिडियो हेर्दै जानु होला। अनि बाटोतिरको पनि म भिडियो बनाउँछु, कस्तो लाग्छ जस्ताको तस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ। है दाइ 10:30 त भइसक्यो, कति बेर हो तपाईँको?
हजुर अब ठ्याक्कै नि गेट पास बनाउन गइरहनु भएको छ हाम्रो भाइ। गेट पास ल्याएपछि ठ्याक्कै 10:30 बजे जहिले हर दिन यहाँबाट छुट्छ हाम्रो नर्जा मर्तुमको लागि बस।
सो हेरिरहनु भएको छ तपाईँहरूले। अब चाहिँ 10:30 बजेको एप्पल डिलक्स चाहिँ यहाँबाट काठमाडौँबाट मर्थुमको लागि हिँडिसकेको छ है त। पक्नु पक्नु है, म पनि जाँदैछु। हेलो गाइस, देखिरहनु भएको छ तपाईँहरूले उप्रेती डिलक्स यहाँबाट हिँडिसकेको अवस्था छ। नुवाकोट नुवाकोट भन्दै हिँड्नु भएको छ हाम्रो दाइले चाहिँ।
हजुर हजुर
दिने हो पैसा एकजना लास्ट छिटो छ, फेरि बेसी दिनु हो। मेरो कति हो भाडा? मलाई दिनुहोस् दादा।
विशेष 30 रुपियाँमा उहाँलाई
हुन्छ, लास्ट छिटो छ ल।
हुन्छ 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 हुन्छ। ल ल नुवाकोट नुवाकोट थानथिङ चरे ढिक्रे नर्जा मर्तुम। ल एप्पल डिलक्स नुवाकोट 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 थानथिङ चरे ढिक्रे नर्जा मर्तुम मर्तुम एप्पल डिलक्स नुवाकोट नुवाकोट नुवाकोट। ल नर्जाको लागि बस छुट्यो, नर्जाको लागि। यो चाहिँ बवाल होला।
हाम्रो दाइको गाडीमा चाहिँ अब म पनि चढिसकेको छु।
ल Nuwakot Nuwakot Apple deluxe Nuwakot express.
धेरै धेरै हामी यहाँबाट लागिसकेको अवस्था छ। धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ भित्र, सबैजना।
मिलाएर गरेको।
सो गाइस, म चाहिँ काठमाडौँ छोडेर अहिले चाहिँ दामी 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 हेर्दै जानु होला भिडियो। अहिले चाहिँ हामी त्यो के भन्छ चाहिँ हामी ब्यारेकभन्दा तल आइपुगेको छौँ। यहाँ पिसाब फेर्नको लागि गाडी रोकिएको अवस्था छ। अब हामी जाँदैछौँ गाइस। बब्बाल देखिरहेको छ गाडी चाहिँ, महाकसम बाटो गर्ने।
हेलो हेलो,
के भयो दादा, यो पिसाब फेर्नु रोक्यो?
पिसाब यसो सेवा दिनु पर्यो नि त।
ल साथीहरूलाई पिसाब लागेको छ भने रोक्नु होला है त। पिसाब सिसाब फेर्ने पनि हामीले राम्रोसँग व्यवस्था गरिदिएका छौँ। आजको पैसा चाहिँ अब झ्याम्मै छापिसक्नु भयो गनेर देखाउनुपर्छ अहिले।
आजले सधैँ दिन बसमा चढिदिनु होला, हजुरहरू चढिदिनु भएन भने हामीलाई त तेल हाल्ने पैसा पनि हुँदैन है।
गाह्रो पारिदिनु। Let's go. तर बब्बालै देखिरहेको छ त्यहाँदेखि चाहिँ। सो अहिले चाहिँ म ठ्याक्कै गुरुङ गाउँ आइपुगिसकेको छु गाइस। एकदम बवाल भ्यू देख्नुहुन्छ तपाईँहरूले। घर जानको लागि हिँडेको छु अहिले। गुरुङ गाउँ आइपुगिसकेको छु म यो बसमा है त। Let's go guys, आउँदैछु, टेन्सन नगर्नु होला कसैले। सो अहिले चाहिँ हामी ठ्याक्क थानसिङ आइपुगेको छौँ गाइस। यो रहेको छ होटलको नाम चाहिँ थानसिङमा। ठ्याक्क होटलमा अब हामी बस्दैछौँ, हेर्दै जानु होला। खानासाना खाएर चाहिँ अब एकछिनपछि हामी निस्किनेछौँ। देखिसक्नु भएको छ तपाईँहरूले, खत्रै बनाइदिएको छु मैले भिडियो चाहिँ आज। अब भात सात खाएर चट्ट के के हो सुजन होइन, त्यही गर्ने भात सात खानु लाग्ने होइन नि। बास यहाँ हाम्रो आन्टी हुनुहुन्छ, फेरि आन्टी दर्शन गरी।
के हो तिम्रो पारा यो?
यहाँ हामी चाहिँ पुरै रमाइलो लागि हिँडिरहेको छ। अब खानेकुराहरू टक्क यहाँ अब व्यवस्थित छ, यसलाई मजाले बजाउने। अब आन्टीको हातले बनाएको मिठो खतरा हानेर। यो चाहिँ होटेल रहेको छ गाइस, यो चाहिँ थानसिङमा रहेको छ। अब कति गाडीहरू आउँछन् यहाँ, अब सबैजनाले एकदम मिलाएर गरिदिनु होला।
साउनी भाइ हो, नौदुर्गा होटल, नौदुर्गा होटल।
साउनी उहाँ हो, त्यही पनि हामीले चिनेको मान्छे नि। ल भक्ला भक्ला हामी चाहिँ यो गाडीमा आएको थियौँ गाइस। देखिरहनु भएको छ तपाईँले। आजको मेरो भ्लग चाहिँ बवाल हुनेवाला छ, भइसकेको पनि छ है त। हेरौँ अब खानासाना खाएर त्यसपछि हामी यहाँबाट निस्किनेछौँ। अहिले चाहिँ हामीलाई गाडीले खाना खाने ठाउँमा छोडेको अवस्था छ। सुजन भाइ होइन त, हामीलाई एक्कासी गाडीले छोडेर हिँड्थ्यो। अब हामी हिँड्दैछौँ, त्यो गाडी कहाँसम्म छ हामीले वेटिङ गराउँछौँ, किन भन्दाखेरि उसको गल्ती हो नि त, हाम्रो गल्ती होइन। त्यही भएर आफ्नै मान्छे गाडी हो त, फेरि फुल क्या दामी रहेछ त्यहाँ। है अब्बाल दौडियो फेरि। सो यतिखेर चाहिँ हामी ढुकुरे बजारमा छौँ। ढुकुरेको माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले। आज आमा खुने औँसीको दिन सबै ठाउँमा चलबल धेरै भइरहेको छ गाइस, देख्न आउनुभएको छ। अब हामी चाहिँ यो गाडीमा चढेर बाहुनबेसीतर्फ लाग्ने क्रममा छौँ। Let's go. बाहुनबेसी आइसकेको छौँ गाइस। बिहानको बस र अहिलेको बस देख्न सक्नुहुन्छ तपाईँले, धुलो उडेर बेपत्तो होइन, खत्तम भइसकेको छ अहिले सर्लक्कै। अब चाहिँ म मेरो गाउँ आइसकेको छु, गाउँ जानु लागेको छु है त। इस बिहानको बस र अहिलेको बसमा खतम। हेलो दादा के हो? ल यहाँ सबैजना आइसक्नु भएको छ, अब म पनि लाग्दैछु है त। गाडी नचिन्ने भएको त अनि धेरै कुरो भन्दिनँ मैले। आमाको कसम खाएर चाहिँ यहाँ आएको थिएँ आज, किन भन्दाखेरि अब धेरै जहिले पनि आइरहने मान्छे नआएको देखेर मेरो आमा एकदम चिन्तित हुनुहुन्छ अरे। अब आइसकेको छोरालाई के भन्नु मन छ भने भन्नु।
हो त, सधैँभरि आइरहेको छोरो आज नआउँदाखेरि मलाई कस्तो लाग्यो मलाई हर्षिताको आँसु आयो मलाई, हर्षिताको आँसु आयो मलाई।
यो के नि, यो के भने होइन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन आमा भन्दा छैन। अरू कुरा भन्नु न, त्यो रुनी धोना कुरै नगर्नु मसँग, रुना धोना हेर्नु गर्छ गरेर ठुलो कुरा हो।
अब यतिखेर आएपछि मलाई हर्ष भयो, यो हर्षको आँसु आयो।
ल ढुक्क हुनुहोस् न, त्यही भएर त म आइरहेको छु तपाईँलाई भेट्नु भनेर। उहाँदेखि किन आएको थाहा तपाईँलाई? आँसु नझर्नु म भनिरहेको छु। ल देखिहाल्नुभयो, मैले उहाँदेखि पुरा भ्लग गरेको छु। मैले मेरो आमालाई भेटेर अब आमा छोराको भालाकुसारी पनि बाँकी नै छ, गर्दै जानेछौँ। भिडियो हेरेर कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गरिदिनु होला। मेरो चाहिँ फेरि म चाहिँ मेरो आमाको चाहिँ काइँली छोरी बराबरको मान्छे हो कि। अनि बिहान चाहिँ भाइ जाने भनेर चाहिँ मलाई यस्तो लाग्यो अब काम पनि छ आज जानु होला सायद जस्तो लागिरहेको थियो। बस पार गइसकेपछि मलाई यस्तो मनमा त्यो भएर चाहिँ मेरो आमालाई भेट्नु म आइपुगिसकेको छु। अब भनिदिनु आमा के भन्नु छ तपाईँलाई?
मलाई कति रमाइलो लाग्यो, रमाइलो लागिरहेको थियो, रमाइलो लाग्यो मलाई।
मेरो आमा रुवाएको समाधान कि कस्तो सुड्डी होला सेट नरुन किन रुवा चाहिँ किन भन्नु त? रुवा चाहिँ किन भने तपाईँ?
हर्षिलाले रुवाए।
ल नाच्दिनु एकचोटि,
होला के हो?
नाच्दिनु एकचोटि। ल यही हो मेरो चाहिँ अब धेरै त्यस्तो भयो महल सहल बनाउनु नसके पनि बस मेरो झुपडी भयो भने मेरो बाबाआमासँग बसिरहेको छु, मलाई त्यही नै महल लाग्छ गाइस। तपाईँहरूलाई कस्तो लाग्छ? सबैजनाले आफ्नो आमाहरूलाई भेटेर हाँसी खुसी गर्दै हुनुहुन्छ होला। मैले पनि मेरो मम्मी भेटिसकेको छु। यति भन्दा अहिले भिडियो बन्द गर्न चाहन्छु। Let's go. ल मम्मी एकचोटि नाचिदिनु पऱ्यो। के हो आज? आज आमा आउनु होइन, छोरा भेट्न आएर आमा रोइरह्यो हेर न। यहाँनिर चाहिँ थाहा हुन्छ कि साँच्चीकै मेरो आमाले मलाई कति माया गर्नुहुन्छ भनेर। त्यही भएर म पनि भेट्न आइरहेको छु। यहाँभन्दा धेरै म रुन पनि चाहन्न, रोएको होइन त खुसीको आँसु रे भन्छ मलाई। हँसाउने कोसिस गरिरहेको छु, अब कतिसम्म हँसाउन सक्छु सक्दिनँ त्यो भविष्यले देखाउने छ। तर बाँचुन्जेल म हँसाएर राख्छु भन्ने चाहिँ मेरो ठुलो इच्छा पनि रहेको छ मम्मी, होइन त? के के हो होइन? हो नि, बाई बाई गरिदिने। यहाँ भिडियो हेर्ने मान्छेलाई के भन्नु छ भनिदिनु त, भन्नु नि केही भन्नु। यही हो हाम्रो सुड्डीलाई खासै बोल्न आउँदैन नि त। ल बाई बाई, बाई बाई चाहिँ गर्नु न।
बाई।
ल।